प्रदेश सरकारले अख्तियारी दिएको 13 अर्ब 26 करोड 55 लाख मध्ये 1 अर्ब 12 करोड रुपियाँ मात्र खर्च भएको छ। खर्च भएको रकममा पनि चालु खर्च बढी छ। पुँजीगत खर्चतर्फ 9 अर्ब 33 करोड अख्तियारी दिइएकोमा 39 करोड मात्र खर्च भएको छ। कुल विकास बजेटका हिसाबले यो 2% हाराहारीमा मात्र छ।
कुल पुँजीगत बजेट 15 अर्ब 91 करोडमा हालसम्म प्राप्त भएको अख्तियारी 9 अर्ब 33 करोड छ। यो कुल बजेटको 59% हुन आउँछ भने हालसम्मको खर्च जम्मा 39 करोड मात्रै छ। यसलाई टोटल बजेटसँग तुलना गर्दाखेरि 2.4% मात्रै खर्च भएको अवस्था छ।
पुँजीगत खर्चको ठूलो हिस्सा कार्यालय व्यवस्थापन र सवारी खरिदमा खर्च भएको छ। यसले विकास आयोजनातर्फ निकै कम बजेट खर्च भएको छ। खर्च भएको मध्ये पनि धेरै हिस्सा स्थायी राजधानी रहेको कास्की जिल्लामा छ।
कार्यक्रम खर्चको हिस्सा भने एकदमै कम छ। अब यो काशी जिल्लामा मन्त्रालयहरू गत वर्ष नै स्थापना भइसकेको हुँदाखेरि केही कार्यक्रम खर्च पनि भएको छ भने बाहिर जिल्लाहरूमा त अहिलेसम्म कार्यालय सञ्चालन खर्च नै को हिस्सा नै अत्यधिक छ। कार्यक्रम खर्च एकदम कम छ।
आर्थिक वर्षको आधा समय बितिसके पनि सरकारका निकाय भने बजेट खर्च हुनेमा विश्वस्त देखिन्छन्। उपभोक्ता समितिबाट हुने काममा सम्झौता भइसकेको र ठेक्का प्रक्रिया पनि टुङ्गिने क्रममा रहेकाले बाँकी समयमा विकास बजेट खर्च हुने प्रदेश सरकारको दावी छ।
काममा अगाडि बढेको अवस्था छ र धेरैजसो जुन एक आर्थिक वर्षभित्र नै सम्पन्न गर्नुपर्ने योजनाहरू छन् त्यस्ता प्रकृतिका योजनाहरू कुनै उपभोक्ता समितिबाट चाहिँ कार्यान्वयन हुन्छ, कुनै ठेक्काबाट कार्यान्वयन हुन्छ। त्यस्ता प्रकृतिका योजनाहरू लगभग धेरैजसो कार्यान्वयनमा गइसकेको अवस्था छ।
कर्मचारी अभाव र विषयगत कार्यालय स्थापनामा ढिलाइ हुँदा बजेट कार्यान्वयनमा समस्या भएको प्रदेश सरकारको तर्क छ। अन्यमा जस्तै गण्डकी प्रदेशमा पनि विकास बजेट खर्च न्यून हुँदा समग्र आर्थिक विकासमै प्रभाव पर्ने निश्चित छ। हिमालय टेलिभिजनका लागि पोखराबाट विमल तिवारीको रिपोर्ट।